निकै लामो समयको मेहनत अनि तपाईहरुको माया र आशीर्वादले गर्दा आज हामीले फाइनल्ली एप्लिकेसन लन्च गर्न सफल भएका छौँ। अब तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर मेरो नाम यानि कि रोशन श्रेष्ठ सर्च गर्नुभयो भने मेरो आफ्नो फोटो भएको एप्लिकेसन पाउनुहुनेछ। र यो एप ल्याउनुको मुख्य तीनवटा कारणहरू छन्, जसमा पहिलो भनेको अहिले दलालहरूले विभिन्न देशको भिजा आयो भन्दै सोझा साझा नेपालीहरूलाई एउटा कागजलाई एडिट गरेर अरूको फोटोमा आफ्नो फोटो राखेर भिजा जस्तै देखिने एउटा कागज हाम्रो नेपाली दाजुभाइलाई पठाइदिने अनि ल तेरो भिजा आयो पैसा दे भन्दै पैसा लिएर ठगी गर्ने गरेको घटना एकदमै बढेकोले गर्दा हामीले त्यो दलालले तपाईलाई पठाएको भिजा सक्कली हो या नक्कली भनेर सित्तैमा र सजिलै चेक गर्न मिल्ने सुविधा यो एपभित्र लिएर आएका छौँ। यस्तै दोस्रोमा भनेको तपाईहरु धेरैजनालाई मसँग कुराकानी गर्न मन हुन्छ, तपाईको आफ्नो समस्या पोख्न मन हुन्छ या समाचार भन्न मन हुन्छ, तर कसरी गर्ने भन्ने माध्यम हुँदैन र भए पनि म्यासेन्जरतिर भनेको बेला म्यासेज चाहिँ रिक्वेस्ट एक्सेप्ट नहुने, फोन नलाग्ने विभिन्न समस्याहरू थियो। तर अब यो एप मार्फत तपाईले मसँग कुनै पनि झन्झट बिना झन्झट सिधै कुराकानी गर्न सक्नुहुन्छ। र यसै गरिकन तेस्रो र मुख्य भनेको चाहिँ फेसबुक सम्बन्धी कुनै पनि कुरा, जस्तै मानौ तपाईको फेसबुक आइडी ह्याक भयो, पेज ह्याक भयो, त्यसलाई कसरी फिर्ता ल्याउने, फेसबुकलाई कसरी मोनेटाइज गर्नेदेखि लिएर फेसबुक सम्बन्धी मलाई थाहा भएको A to Z सबै निशुल्क र एकै ठाउँबाट अब मजाले सिक्न सक्नुहुनेछ। अहिले हामीले यो सुविधा ल्याइसकेका छैनौँ, अब केही दिनभित्र यो सुविधा यही एपभित्र आउनेछ, किनभने त्यसको लागि लामो भिडियोहरू बनाउनुपर्छ, धेरै कुरा गर्नुपर्छ, तर अबको केही हप्ताभित्र तपाईँले त्यो पनि यही मजाले पाउनुहुन्छ। यो सँगै तपाईँले यहाँ अन्य महत्त्वपूर्ण लिङ्कहरू पनि हामीले राखिदिएका छौँ, जस्तै राष्ट्रिय परिचय पत्र नम्बर कसरी हेर्ने, कसरी डाउनलोड गर्ने भन्ने त्यो लिङ्क पनि यहाँ पाउन सक्नुहुन्छ। पासपोर्ट बनाउने वेबसाइटहरूको लिङ्क पनि सजिलै तपाईँले यहाँ पाउनुहुनेछ भने अन्य तपाईँहरूको लागि चाहिने अति आवश्यक सेवाहरू पनि हामी यहाँ भविष्यमा थप्दै थप्दै लिएर जानेछौँ। र यस्तै गरिकन तपाईँले यहाँ नेपाली पात्रो पनि मजाले प्रयोग गर्न सक्नुहुन्छ, डेट कन्भर्टर प्रयोग गर्न सक्नुहुन्छ। हामी भविष्यमा यस्ता अन्य धेरै टुल्सहरू पनि यहाँ थप्दै लानेछौँ। यसै गरिकन यो एपमा तपाईँहरूले हाम्रो खोज समाचारबाट आउने सबै भिडियो र समाचारहरू पनि सजिलै पढ्न र हेर्न सक्नुहुन्छ। अब फेसबुक युट्युब खोजिबस्नु परेन, यहाँबाट तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब हेरौँ यो एप कसरी डाउनलोड गर्ने अनि कसरी चलाउने भन्ने बारे। यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोस्। त्यसपछि यहाँ सर्च गर्ने अप्सनमा क्लिक गरेर मेरो नाम यानि कि रोशन श्रेष्ठ ROSHAN SHRESTHA type गर्नुहोस्। त्यसपछि यो मेरो फोटो भएको एपमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। अब एप डाउनलोड भइसकेपछि यहाँ ओपन भन्ने आउँछ, यो ओपनमा क्लिक गर्नुहोस् र अब एप खुल्छ। अब सबैभन्दा सुरुमा यहाँ माथि भएको यो ए लेखेको ठाउँमा थिचेर भाषा छान्नुहोस्। तपाईँलाई नेपाली या अङ्ग्रेजी कुन चाहिँ ठिक लाग्छ त्यही भाषा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि यहाँ अङ्ग्रेजी छाने। अब त्यसपछि यहाँ तपाईँले हाम्रो भिडियो अनि समाचारहरू सबै अपडेटहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यस्तै अन्य सेवाको लागि अलिकता तल स्क्रोल गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले सबैभन्दा पहिला यहाँ क्यालेन्डर हैन, क्यालेन्डरमा हेर्नु छ भने अथवा पात्रो युज गर्नु छ भने तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँको जन्ममितिलाई नेपालीबाट अङ्ग्रेजी वा अङ्ग्रेजीबाट नेपाली बनाउनु छ भने तपाईँले यहाँ क्लिक गरेर यो सुविधा लिनुहोला। र यसै गरिकन अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको भिजा सक्कली हो या नक्कली भनेर चेक गर्नको लागि चाहिँ यहाँ consul and visa check link भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुहोला। यति भएपछि यहाँ तपाईँ आफू जान लागेको देश छान्नुहोस् र भिजा चेकिङ गर्नुहोस्। यदि तपाईँलाई चेक गर्न आएन भने भिजा सक्कली हो वा नक्कली भनेर कसरी चेक गर्ने त्यो एपबाट, यो लिङ्कमा गएर के के हाल्नुपर्छ भनेर म हरेक देशको एउटा छुट्टा छुट्टै भिडियो बनाउनेछु। त्यसपछि केही दिनभित्रै नै सम्भवतः म आज भोलि या पर्सिभित्र यो भिडियो बनाइसक्नेछु। र अहिले हामीले यहाँ 10-12वटा मात्रै देश राखेका छौँ, बिस्तारै हामी अपडेट गर्दैछौँ। यहाँ तपाईँको नेपालीहरू जाने सबै देशहरू हामी यहाँ राख्ने कोसिस गर्नेछौँ। त्यसपछि अब यहाँ तल अर्को पनि छ, जस्तो तपाईँले ब्याक आउनुभयो भने यहाँ राष्ट्रिय परिचय पत्र नम्बर हेर्नको लागि यहाँ थिच्न सक्नुहुन्छ। यसै गरिकन पासपोर्ट बनाउने, नवीकरण गर्ने वा हराएको भए त्यो री पासपोर्ट बनाउन कहाँ जाने भन्ने त्यो लिङ्क पनि थिच्न सक्नुहुन्छ। र यसै गरिकन तपाईँले यहाँ चाहिँ अघि मैले भनेको फेसबुक सम्बन्धी कुनै पनि सेवाको लागि केही दिनभित्र हामी यहाँ अपडेट गर्दैछौँ। अहिलेको लागि यहाँ ताला लागेर बसेको छ। यो अपडेट आएपछि तपाईँले अबको 1-2 हप्तामा फेसबुक सम्बन्धी सबै कुराहरू सरर लाएर हेर्न सक्नुहुन्छ है त। त्यसको लागि म एउटा छुट्टै भिडियो बनाउँछु के के भयो भनेर, त्यो पनि हेर्नु होला। र अब सबैभन्दा मुख्य कुरा भनेको चाहिँ तपाईँले मसँग यानि कि रोशन श्रेष्ठसँग कुराकानी गर्नको लागि यहाँ साइडमा एउटा च्याट भन्ने अप्सन छ, त्यो च्याट भन्ने अप्सनमा थिच्नुहोस्। त्यसपछि यहाँ लगइन गर्नुपर्ने हुन्छ। अब सुरुमा तपाईँले आफ्नो खाता खोल्नुपर्छ अनि बल्ल लगइन गर्न पाउनुहुनेछ। त्यसको लागि तपाईँले यहाँ तल क्रिएट न्यू एकाउन्ट भन्नेमा थिच्नुहोला अनि त्यो थिचेपछि यस्तो खुल्छ र यहाँ तपाईँले आफ्नो पुरा नाम लेख्नु सबैभन्दा माथि र दोस्रोमा तपाईँले आफ्नो फोन नम्बर लेख्नुपर्ने हुन्छ। नम्बर चाहिँ तपाईँ अहिले जुन देशमा हुनुहुन्छ त्यही देशको राख्नुहोला। त्यसको लागि यो नेपालको झन्डा भएकोमा थिच्नुहोस् र तपाईँले आफ्नो देशको नाम वा कन्ट्री कोड टाइप गर्नुहोस्। कन्ट्री कोड भनेको चाहिँ तपाईँ जुन देशमा बस्नुभएको छ त्यसको फोन नम्बर अगाडि एउटा नम्बर लाग्ने हुन्छ। जस्तै उदाहरणको लागि तपाईँ भारतमा हुनुहुन्छ भने यहाँ 9 र 1 91 हो भारतको कन्ट्री कोड, तपाईँले 91 थिच्नुभयो भने यहाँ भारत आउँछ। यसै गरिकन नेपालमा हुनुहुन्छ भने 977 नेपालको कोड हो। यसै गरिकन तपाईँले आफ्नो देशको कन्ट्री कोड या नाम सर्च गर्नुहोला र त्यो आइसकेपछि यहाँ तपाईँले त्यो देशको अथवा आफ्नो फोन नम्बर राख्नुहोला।
त्यसपछि तल तपाईले इमेल राख्नुहोला र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनकि अबको केही दिनमा हामी यो एकाउन्ट खोल्नको लागि इमेलमा कोड जाने अथवा इमेलबाट कोड ल्याएर भेरिफाई गर्नुपर्ने सिस्टम बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि यो इमेल चाहिँ एकदमै सही राख्नुहोला, भोलि तपाईँको यो एकाउन्टमा समस्या हुन सक्छ। त्यसपछि तपाईँको यहाँ ठेगाना राख्नुहोस् अनि अन्तिममा एउटा पासवर्ड राख्नुहोला। तपाईँलाई जे सजिलो लाग्छ त्यही पासवर्ड राख्दा हुन्छ र यो पासवर्ड चाहिँ माथि जे लेख्नु भएको छ तल कन्फर्म पासवर्डमा पनि त्यही राख्नुहोला, अथवा यो दुईटै कोठामा सेम पासवर्ड हुनुपर्छ। र यति भइसकेपछि यहाँ तल एउटा सानो बक्स छ, त्यसमा क्लिक गर्नुहोला अनि यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। यति भएपछि तपाईँको खाता खुलिसक्छ र खाता खुल्ने बित्तिकै तपाईँले यहाँबाट यसरी डाइरेक्टली मसँग सिधै च्याट गर्न सक्नुहुन्छ। र च्याट मात्रै नभएर यहाँ तपाईँले आफ्नो म्यासेज अनि यहाँ चाहिँ यो साइडमा एउटा फोटो पठाउने अप्सन पनि छ। जस्तो कुनै समस्या भयो भने हैन, भिजा कसरी चेक गर्ने, तपाईँको भिजाहरू पठाउनु पर्यो या फेसबुकको कुनै समस्या या अन्य कुनै पनि कुरा फोटोहरू पठाउनु पर्यो भने तपाईँले यहाँबाट फोटो पनि पठाउन सक्नुहुनेछ। र यो कुराकानी चाहिँ तपाईँ र मेरो बिच मात्रै हुने गोप्य कुराकानी हो। यानि कि मैले भन्न खोजेको चाहिँ यो कुराकानी बाहिर पब्लिकले अरू थाहा पाउँदैन। जसरी फेसबुकको म्यासेन्जरमा, वाट्सएपमा, इमोमा कुराकानी हुन्छ गोप्य रूपमा पर्सन टु पर्सन, त्यसै गरिकन तपाईँ र मेरो मात्रै कुराकानी हुन्छ। यो कुराकानी अरूले देख्दैन है। यो कुरा एकदमै तपाईँले विचार गर्नुहोला। र अब तपाईँले फेरि मसँग यहीँबाट कुरा गर्नु पर्यो भने चाहिँ यो एप खोल्नु, सिधै फेरि तपाईँले च्याटमा गएर गर्न सक्नुहुन्छ। तर यदि तपाईँले यसरी यहाँ माथिबाट थिचेर लगआउट गर्नुभयो वा कहिलेकाहीँ आफै लगआउट भइहालेछ भने चाहिँ तपाईँ रिच्याटमा जाँदाखेरि यसरी लगइन गर्ने अप्सन आउँछ र यहाँ लगइन गर्नुपर्ने हुन्छ। र लगइन गर्नको लागि तपाईँले अघि खाता खोल्दा राखेको देश छान्नुहोस् अनि त्यहाँ पछाडि जुन नम्बर राख्नु भएको थियो त्यो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। त्यसपछि तपाईँले अघि राखेको पासवर्ड टाइप गर्नुहोस्, अटोमेटिकली लगइन भइहाल्छ र यो फेरि पनि खुलिहाल्छ। यसरी तपाईँले च्याट गर्न सक्नुहुन्छ। अब यसै गरिकन तपाईँले यो साइटको तीनवटा धर्कामा थिचेर पनि हाम्रो सेवाहरू हेर्न र प्रयोग गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले डार्क मोड पनि अफ अन गर्न सक्नुहुन्छ र भाषा पनि तपाईँले यहाँबाट परिवर्तन गर्न सक्नुहुन्छ। अहिलेको लागि हामीले यो एपबाट यति सुविधाहरू लिएर आएका छौँ र हामी निकट भविष्यमा यहाँ अन्य धेरै सुविधाहरू थप्दै जानेछौँ र तपाईँले पनि हामीलाई सल्लाह दिन सक्नुहुन्छ तपाईँको एपमा यो कुरा राख्नुहोला भनेर। र अहिले चाहिँ हामीले यो एन्ड्रोइड युजरको लागि अथवा गुगल प्ले स्टोरमा मात्रै पब्लिस गरेका छौँ र हाम्रो एप स्टोरमा अथवा आइफोन युजरको लागि केही दिनभित्र नै आउँदैछ। तपाईँहरूले आइफोन युजरहरूले केही दिनभित्रमा हामी त्यो अपडेट दिनेछौँ, किनभने हामीले रिभ्यूमा छ, एप्रुभ भएको छैन। एप्रुभ हुने बित्तिकै तपाईँहरूले यो आइफोनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र यो एप कस्तो लाग्यो तपाईँको विचार कमेन्ट गर्नुहोला। र मेरो अनुरोध के छ भन्दाखेरि हामीले यो एप चाहिँ विशेष पब्लिकको लागि सजिलो होस् भन्नको लागि र खास गरिकन मैले अघि नै भने हामीले यहाँ राख्ने लिङ्कहरू जस्तो भिजा चेक गर्ने लिङ्कदेखि लिएर नेपाल सरकारको सबै लिङ्कहरू हामीले उनीहरूकै लिङ्क राख्ने हो, हामीले मात्रै यहाँ लिङ्क राखिदिएको हो। तर अहिले नेपालमा के समस्या छ भने त्यही लिङ्क जस्तो मानौ अब एकछिनको लागि तपाईँले दुबईको भिजा चेक गर्नु पर्यो, अब दुबई सरकारको आधिकारिक वेबसाइटको लिङ्क कहाँ छ त भिजा चेक गर्ने भनेर त्यो खोज्नको लागि नेपालीहरूलाई धेरै समस्या हुने भएको कारणले गर्दा त्यो लिङ्क हामीले ठ्याक्क खोजेर ट्याक्क राखिदिएको हो। र म फेरि पनि भन्न चाहन्छु यो तपाईँको फेसबुक सम्बन्धी र भिजा चेक गर्ने सम्बन्धी कसरी गर्ने भनेर हरेक देशको एउटा एउटा भिडियो हाल्नेछु, सानो सानो सर्ट्स बनाएर त्यहाँबाट तपाईँले मजाले आफ्नो देशको भिडियो छानेर हेर्न सक्नुहुन्छ। र फेसबुकको पनि म तपाईँको हरेकको जस्तो ह्याक भयो भने के गर्ने होइन, तपाईँको प्रोफाइलमा रातो सेतो हरियो निलो आयो भने के गर्ने होइन, यसै गरिकन पैसा कमाउनलाई मोनिटाइज गर्नलाई के गर्ने, हरेकको एउटा छुट्टै भिडियो बनाउनेछु। त्यसको लागि केही दिन लाग्न सक्छ किनभने हामी यो एपमा एकदमै बिजी छौँ र आजै नै तपाईँहरूले म्यासेज नगरिदिनु होला, आज हामी धेरै बिजी छौँ। अबको एक हप्तापछि हामी यो म्यासेज तपाईँहरूलाई रेस्पोन्स गर्नेछौँ। एक हप्तापछि म्यासेजमा भनौँ न अब टिम नै राखेर हामी काम गर्न लागिरहेका छौँ। अन्त्यमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूको माया र प्रेमले गर्दा आज हामीले यहाँसम्म गर्न सकेका छौँ। आशा छ तपाईँले एप सक्दो डाउनलोड गर्नुहुनेछ र डाउनलोड भएपछि तपाईँले राम्रो रिभ्यू पनि दिनुहुनेछ भन्ने आशा गर्दछु र तपाईँको आफ्नो साथीहरूलाई पनि यो एप डाउनलोड गर्नको लागि तपाईँले रिफर गर्न सक्नुहुन्छ। Thank you so much तपाईँको माया र प्रेमको लागि। हामी सदैव तपाईँहरूको सेवाको लागि हाजिर छौँ।